गर्दैछौँ त?
खरानी बनाएको।
यहाँ त हामी त आगो पो बाल्न थाल्यौँ।
यो खाल्टो बराबरको पालपात।
अघि निकालेकै माटो युज गरेको, बाहिरको कुनै पनि माटो युज गर्न परेन हामीले, होइन?
हजुर हजुर।
आज हामी त बडो गजबको ठाउँमा आइपुग्यौँ नि दाइ।
हाम्रो देशको रेकर्ड अनुसारले एउटै बिरुवाले चाहिँ 69 किलोसम्म फलाएको चाहिँ हामीले भेटाएको छौँ।
69 किलोसम्म मलजल पुग्यो भने
हजुर, त्यो चाहिँ हजुर मलजल पुग्यो भने पाकेको दानाको 1 किलोको चाहिँ 120 रुपियाँ नेपाल सरकारबाट तोकिएको छ। अझ व्यापारीहरू त 5-10 रुपियाँ अझ बढाएर दिन सक्छ।
चाहिँ हामी यहाँनिर यो काभ्रेमा आइपुगेका छौँ। काभ्रेमा चाहिँ कफी नमोबुद्ध भनौँ न, नमोबुद्धमा कफी लगाउने भनेर हामी चाहिँ थालेका छौँ।
हुन्छ,
यहाँनिर कफीमा नेपालको विज्ञ नै हुनुहुन्छ हाम्रो दाइ हुनुहुन्छ, फुलकुमार दोङ दाइ हुनुहुन्छ। दाइ स्वागत छ तपाईँलाई।
ल धन्यवाद।
आज हामी त बडो गजबको ठाउँमा आइपुग्यौँ नि दाइ।
हजुर हजुर
आहा है, कस्तो मजाको ठाउँमा आइपुग्यौँ। हजुर दाइले अघि भन्दै हुनुहुन्थ्यो यो ठाउँमा भन्दा ऊ त्यो पारी चाहिँ हुन्छ भनेर भन्दै हुनुहुन्छ।
हजुर,
उहाँहरूकै रहेछ पारी पनि, पारी रोप्ने भन्ने कुरा छ।
सेपिलो ठाउँ।
दाइ कस्तो ठाउँमा हुन्छ यो कफी?
कफी चाहिँ यो अलिकति सेपिलो ठाउँमा लगाउनु पर्ने हुन्छ।
एक हात यता एक हात उता अरे।
हजुर
अब नेपालको वन के अरे चाहिँ नासिँदै गएको छ अहिले होइन।
यही सार
हजुर
त्यो हिसाबमा चाहिँ हामीले यो कफी लगाएर हरियाली बनाउन सक्यो भने हाम्रो जुन पहिलाको जुन हरियाली वन थियो त्यो चाहिँ फेरि पनि साकार हुने चाहिँ मैले चाहिँ महसुस गरेको छु।
हजुर।
कफीको चाहिँ पात झर्दैन, त्यो कारणले पनि सधैँ हरियाली भइरहन्छ।
यो चिया जस्तै हो दाइ, 12 महिना?
ए 12 महिना।
12 महिना हो। अनि
ए मैले अझै थाहा पाएँ।
मैले नि।
त्यसमाथि पनि अहिले नगदे बालीको रूपमा चाहिँ कफी नम्बर 1 को रूपमा चाहिँ हामीले इस्टाब्लिस गर्न खोजिरहेछौँ होइन।
हजुर हजुर हजुर
अब त्यो भनेको चाहिँ हाम्रो किसानहरू दुःख चाहिँ बढी गर्छ, तर त्यसको मूल्य चाहिँ कम पाइरहेछ।
हजुर हजुर।
अनि कफी चाहिँ यस्तो वस्तु हो, थोरै उत्पादन गरेर बढी उच्चतम मूल्य पाउने वस्तु चाहिँ कफी हो।
कफी हो।
किनभनेदेखि यो संसारमै पेट्रोल पछाडिको दोस्रो कारोबार हुने वस्तुमा चाहिँ कफी पर्दछ। त्यसमाथि पनि फिल्टर कफी, अराबिका कफी। अनि अराबिका कफीको चाहिँ संसारभरि नै जहिले पनि उत्पादन कम छ। यसको मागभन्दा उत्पादन चाहिँ कम भएको हुनाले नेपालले पनि त्यो मागलाई पूर्ति गर्नको लागि कफी चाहिँ लगाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र त्यसमा नेपाल सरकारले अलिकति ध्यान दिएर यसलाई चाहिँ एउटा प्रमुख बालीको रूपमा चाहिँ अपनाउन सक्यो भने हाम्रो कृषकहरूको जीवन स्तर चाहिँ धेरै नै अगाडि बढ्छ।
वाह गजब, एकदमै एकदमै।
हजुर,
दाइ यो कफी चाहिँ अहिले हामीले रोप्न खोजेको कफी चाहिँ के हो? यो
यो चाहिँ अराबिका भन्ने कफी हो।
अराबिका भन्ने कफी हो।
हजुर
यो हामीले काठमाडौँदेखि नै ल्याएको हो। दाइले नै उत्पादन गरिराख्नु भएको छ यो।
हजुर हजुर, यो चाहिँ म मेरो आफ्नै मेरो एउटा कफी प्रशोधन केन्द्र छ।
हजुर
प्रशोधन केन्द्रमा चाहिँ मैले कफी नर्सरी बनाएको हो।
हजुर
अहिले हामी कफी रोप्न गइरहेको छौँ। यसको लागि चाहिँ खाल्टो कम्तीमा 18 इन्च नत्र भने 24 इन्च, 2 फिट गहिराइ र 2 फिट चाहिँ गोलाइ गरेर खाल्टो खन्नुपर्छ।
हजुर हजुर हजुर
र यो खनिसके पछाडि आधी माटो आधी मल, पाकेको मल, गोबर मल चाहिँ मिसाएर फेरि हामी पुर्छौँ।
हजुर
र त्यसमा चाहिँ यो पोली ब्यागको कफीलाई यो प्लास्टिक निकालेर हामी जस्ताको तस्तै रोपिदिन्छौँ।
ट्याक्क रोपिदिन्छौँ।
हजुर,
हजुर भनेपछि यो कहिलेसम्ममा उत्पादन दिन्छ यो कफीले चाहिँ?
यो चाहिँ कफी रोपिसके पछाडि 3 वर्ष पछाडि चाहिँ यसले उत्पादन दिन सुरु गर्छ। अब मलजल राम्रोसँग पुर्याउन सक्यो भने त 2 वर्षमा पनि दिन्छ, तर यसको मुख्य आम्दानी भनेको चाहिँ हामी 3 वर्षदेखिकोलाई मात्रै गन्छौँ।
हजुर 3 वर्षदेखिकोलाई गन्छौँ।
हजुर,
भनेपछि एउटा बिरुवाले कतिसम्म आम्दानी हुनसक्छ?
यो पहिलो वर्षमा त थोरै 1 किलोभन्दा दिँदैन होइन, तर यसको मुख्य बाली भनेको चाहिँ तपाईँको 7 वर्ष रोपेको 7 वर्ष पछाडि चाहिँ कम्तीमा पनि 10 किलो कफी यसले दिन्छ।
हजुर 10 किलोको कफी
हामीले मलजल राम्रो पुर्याउन सक्यो भने हाम्रो देशको रेकर्ड अनुसारले एउटै बिरुवाले चाहिँ 69 किलोसम्म फलाएको चाहिँ हामीले भेटाएको छौँ।
69 किलोसम्म मलजल पुग्यो भने
हजुर, त्यो चाहिँ हजुर मलजल पुग्यो भने त्यो चाहिँ कस्तो ठाउँमा रोपेको भेटायौँ भनेदेखि हाम्रो मल खाद जहाँनिर बनाइन्छ त्यसको चाहिँ मुनिपट्टि चाहिँ कफी लगाएको र जहिले पनि त्यो रसेर चाहिँ त्यहाँ मल पुग्दो रहेछ।
मल पुगिरहने।
भनेपछि कफीले धेरै मल चाहिँदो रहेछ भनेर प्रमाणित त्यहाँबाट भयो क्या। हजुर,
हजुर भनिसकेपछि पैसाको हिसाबले गर्ने हो भने, अहिलेको हिसाब गर्ने हो भने एउटा बोटबाट कतिसम्म आम्दानी गर्न सक्यो सामान्यतया?
यो अहिले हामीले किन्नु पर्दाखेरि 40 रुपियाँ पर्छ यो बिरुवाको।
हजुर
र यसलाई यो लगाएर 3 वर्षसम्म तपाईँको हुर्काउनुको लागि कम्तीमा पनि 1000 रुपियाँ जति तपाईँको मेहनत चाहिँ पर्छ है।
1000 रुपियाँ।
हजुर, अब धेरै लगाउँदाखेरि त त्यो कस्ट घट्दै आउँछ।
अरू त केही पनि हाल्न परेन, जस्ट मेहनतको कुरा गर्दै हुनुहुन्छ हजुरले।
यसको चाहिँ मल जल मुख्य गरेर, अनि यो चाहिँ अलिकति लग्जरी प्लान्ट पनि हो, यसलाई धेरै घाम पनि हुँदैन।
हजुर
धेरै पानी पनि हुँदैन। त्यही भएर यसलाई सेपिलो ठाउँमा लगाउनु भयो भने राम्रो, नत्र अलिकति यस्तो खाली जग्गामा लगाउने भने यसको छेउमा केरा अथवा कुनै रुखहरू लगाइदिनु भयो भने जस्तो।
शीतल भइरहने, सेपिलो भइरहने खालको।
हजुर हजुर, यसलाई छाताको काम गरोस्, घाम बढी हुँदाखेरि पनि छाताको काम गरोस् र पानी धेरै पर्दाखेरि त्यसको छेक्ने काम पनि गरोस् होइन।
हजुर हजुर हजुर
अनि अर्को चाहिँ माटोको चिस्यान चाहिँ सधैँ भइरहनुपर्छ यसको लागि। अन्त माटोको चिस्यान बचाउनको लागि चाहिँ हामीले वरिपरि मल्चिङ गरिदिने अथवा छापो गर्ने भन्ने हाम्रो जुन चलन छ, गोडमेल गरिसकेपछि त्यो चाहिँ बाहिर नफाल्ने कि त्यसको फेदमा चाहिँ राखिदिँदाखेरि माटोको चिस्यान चाहिँ बचाइराख्छ।
हजुर हजुर हजुर।
हजुर,
कतिसम्म आम्दानी हुन्छ, कति मतलब पैसाको हिसाबले गर्ने हो भने अहिलेको टाइममा मतलब हुन्छ नि यतिदेखि यतिसम्म हुनसक्छ एउटा बिरुवाबाट।
म एउटा यो चाहिँ लगाउँदाखेरि तपाईँले 2 मिटर बाई 2 मिटरमा लगाउनु पर्यो प्रत्येक 2।
2 मिटरको चाहिँ फरक हुनपर्छ यसलाई।
हजुर हजुर, अथवा हामीले गाउँघरमा मिटरको हामीलाई थाहा भएन भने तपाईँले हात यसरी फैलाउनुहोस्, एउटा रुख यहाँनिर रोप्नुहोस्, एउटा रुख यहाँनिर रोप्नुहोस्।
हजुर हजुर।
यो हजुर, यो 2 मिटर है, एउटा यहाँनिर पाल पार्नु होला, एउटा यहाँनिर पाल पार्नु होला है।
ए आहा, गजब आइडिया है, ल हेर्नुहोस् है।
त्यसरी चाहिँ रोप्दै जाने र प्रत्येक 10-10 मिटरमा चाहिँ ठुलो रुख लगाइदिने छहारीको लागि।
हजुर हजुर हजुर
जस्तो यो चिलाउनेको बोट यहाँ छ है, त्यसको वरिपरि लगाउनु भने यो राम्रो भयो।
हजुर। एभोकाडो सेभोकाडो जे लाएर त्यसको बिचमा चाहिँ लाउँदाखेरि भन्नु ल, हाफ चाहिँ हुनु पर्यो रे, हाफ चाहिँ हुनु पर्यो,
हजुर हजुर, हाफ आधा, हाफ झन् चाहिने हुनुपर्ने,
अर्को रुखको शीतलमा चाहिँ यो
यसलाई शीतल चाहिने,
शीतल हुनु पर्यो।
बस्नुपर्ने रहेछ।
त्यही भएर यो चाहिँ एकदमै यो है त्यसरी चाहिँ रोप्नुपर्ने रहेछ
हजुर।
यो विशेष नातिले सिक्नु पर्यो।
यसलाई।
त्यही त म के सोध्दै थिएँ भनेदेखि मतलब यति हजारदेखि यति हजारसम्म पनि हुन्छ, अघि तपाईँले भन्नुभयो मेन त होइन, कति केजीसम्म पनि मान्छेहरूले उ गरे होइन।
हजुर हजुर, यो चाहिँ 2 मिटर बाई 2 मिटरमा कफी लगाउँदाखेरि हामीले चाहिँ एक रोपनीमा कम्तीमा पनि 80वटा बिरुवा लगाउन सकिन्छ।
हजुर। एक रोपनीमा 80वटा।
ए हजुर, अनि त्यस पछाडि तपाईँको 3 वर्ष पछाडि यसको चाहिँ आम्दानी हुन सुरु हुन्छ र मुख्य आम्दानी तपाईँले 5 देखि 7 वर्षभित्रको लागि मुख्य आम्दानीमा लिन सक्नुहुन्छ र त्यति बेलासम्ममा एउटा रुखले कम्तीमा पनि तपाईँलाई 1000 रुपियाँ दिन्छ। किनभने 10 किलो फलाउने हो, 10 किलो भनेको आजको दिनमा यसको पाकेको दानाको 1 किलोको चाहिँ 120 रुपियाँ नेपाल सरकारबाट तोकिएको छ। अझ व्यापारीहरूले त 5-10 रुपियाँ अझ बढाएर दिन सक्छ होइन।
हजुर।
फलेपछि तपाईँ नै किन्ने होला नि।
त्यो किन्ने काम त हामी गरौँला, त्यसको समस्यै भएन, किनभने नेपालमा पनि यसको बजारको समस्या छैन। या हामी अहिले अब बहिनीलाई म भनिहाल्छु, नेपालमा अहिले कफी उत्पादन गर्न थालेको लगभग 40 वर्ष भयो। व्यावसायिक कफी खेती गरेको सुरुवात गरेको चाहिँ 90 वर्ष भयो र व्यावसायिक गरेको 40 वर्ष भयो। 40 वर्षदेखि अहिलेसम्ममा हाम्रो देशभरिको टोटल उत्पादन भनेको जम्मा 600 टन, जबकि हाम्रो आन्तरिक बजारमा विभिन्न ठाउँमा कफी चाहिँ 5000 टन चाहिन्छ।
साथी ढाँटी हो
भनेपछि हामीले आफ्नै देशको लागि पनि उत्पादन गर्न सकेको रहन्छौँ। जसरी धान चामल चाहिँ हामी चाहिँ इन्डियाबाट खपत गर्छ, त्यसै गरेर यो पनि अरू देशबाट चाहिँ हामीले इम्पोर्ट गरेर खाइरहेको छौँ।
ओहो।
त्यो चाहिँ त्यो विडम्बना हो क्या।
हजुर।
त्यो भएर म चाहिँ कमसेकम पनि हाम्रो देश यत्रो खाली छ, हाम्रो जमिनहरू खाली छ, हाम्रो युवाहरूले रोजगारी पाएको छैन होइन।
खाली छ नि। हजुर
त्यो भएको हुनाले यो ठाउँमा चाहिँ कफी रोपेर कमसेकम कफीमा भए पनि आत्मनिर्भर बनाऊ भन्ने चाहिँ मेरो एउटा म्यासेज हो है।
हजुर। गजब गजब।
अब त्यसै गरेर अन्तर्राष्ट्रिय बजारमा पनि तपाईँको नेपाली कफीको चाहिँ एकदमै माग ठुलो छ। आन्तरिक बजारको लागि 5000 टन चाहिन्छ भने अन्तर्राष्ट्रिय बजारको लागि चाहिँ 15,000देखि 20,000को चाहिँ माग प्रत्येक वर्ष छ, जुन कुरा हामीले दिनै सकेको छैन।
भनेपछि कहाँ बेचौँ भन्ने जस्तो नि छैन कफी।
समस्या छैन, तपाईँले कफी मात्रै उत्पादन गर्नुहोस्, तपाईँको घरमा बजार आइपुग्छ, तपाईँको घरमै डलर आउँछ।
अनिखेरि हजुर।
डलर कमाउनको लागि कुनै पनि खाडी मुलुकमा जानु पर्दैन होइन।
सुन्नु हो।
हाम्रो छोरा नातिलाई यदि कफी लगाउनु भयो भने हामीलाई बजार खोज्दै हिँड्नु पर्दैन, खाडीमा हामीले पुऱ्याउनु पनि पर्दैन।
हजुर हजुर
अनि अर्को एउटा कुरो पनि म यहाँहरूलाई भन्न चाहन्छु, यो कफी लगाउनु भनेको चाहिँ हाम्रो लागि एउटा पेन्सन बराबरको हो है।
हजुर हजुर हजुर।
सञ्चय कोष, सञ्चय नेपाल सरकार हाम्रो देशले त अहिले जति पनि वृद्ध भत्ता दिइरहेछ त्यो पेन्सन होइन, त्यो त एउटा वृद्धहरूको लागि सानो सपोर्ट मात्रै हो। तर एउटा युवा केटाको लागि तपाईँले कफी एक रोपनीमा मात्रै कफी रोप्नुभयो भने तपाईँलाई बाँचुन्जेल यसले चाहिँ तपाईँलाई पालिदिन्छ। कसरी भन्दाखेरि एक रोपनीमा 80वटा बिरुवा हुन्छ, एक बिरुवाले 1000 रुपियाँ मात्रै दियो भने 80,000 रुपियाँ आयो। तपाईँको बुढेसकालमा अझै वार्षिक 80,000 पैसा भयो भने त तपाईँको छोरा
एक रोपनीले 80,000।
नाति पनाति कसैले नहेरे पनि तपाईँले आफ्नो जीविका चलाउन सक्नुहुन्छ। त्यही भएर मैले चाहिँ के भन्ने गरेको छु भने अहिले यो कफी लगाउनु भनेको आफ्नै लागि पेन्सन हो।
हजुर हजुर।
हजुर हजुर,
आफ्नै लागि सञ्चय कोष कमाउनु हो है। त्यही भएर पनि यो कफी चाहिँ अति उपयुक्त छ नेपालको लागि।
एकदमै गजब।
खरानी बना,
यहाँ त हामी त आगो पो बाल्न थाल्यौँ।
यो खाल्टो खास गरी कफी लगाउनको लागि खाल्टो खनेर 15 दिन चाहिँ खुल्ला रूपमा छोड्नुपर्ने हुन्छ।
हजुर
अब आज चाहिँ हामी यो डेमो गर्ने भएको हुनाले 15 दिन हामीलाई समय छैन, त्यही भएर अहिले तत्काल रोप्नको लागि चाहिँ हामीलाई खाल्टो खनिसके पछाडि यसमा आगो लगाउँछौँ।
हजुर हजुर,
आगो लगाइसकेपछि त्यहाँभित्र भएका शत्रु जीवहरू चाहिँ नष्ट हुन्छ, ब्याक्टेरियाहरू चाहिँ नष्ट हुन्छ र त्यो खरानी चाहिँ बाँकी हुन्छ।
ब्याक्टेरिया,
त्यो खरानीले चाहिँ तपाईँको एउटा एन्टिबायोटिकको पनि काम गर्ने र त्यसले चाहिँ यो माटोलाई पनि सुधार्ने भएको हुनाले हामी चाहिँ यो अहिले जलाइरहेको छौँ।
ओहो हजुर,
यो तत्काल रोप्नको लागि मात्रै यो यसरी गर्छौँ र हजुर हजुर हजुर, नत्र भने हामी खासै यो कार्य चाहिँ गर्दैनौँ।
डेमोको लागि मात्र, उहाँहरूलाई देखाउनको लागि मात्रै।
फेरि यो आगो लगाउनु भनेको त्यति राम्रो चाहिँ होइन, किनभने हामी कफी अर्ग्यानिक उत्पादन गरिरहेछौँ।
हजुर हजुर
हामी चाहिँ अक्सिजन सबैभन्दा बढी उत्पादन गरेर कफी लगाउनु भनेको अक्सिजन उत्पादन गर्नु पनि हो।
हजुर
अनि हामी चाहिँ कार्बन क्रेडिटका कुराहरू गरिरहेछौँ होइन, त्यसमा चाहिँ आगो लगाउनु भनेको हाम्रो लागि चाहिँ नराम्रो नै हो।
हजुर
तपाईँहरूलाई थाहा छ कि छैन, अब पहिला हामी खाना पनि खालि आगोमै पकाउँथ्यौँ। साल के अरे आगोमा खाना पकाउनु भनेको चाहिँ हामीले आफ्नो जीवनकालको 5 वर्ष आयु घटाउनु हो। यो कुरा चाहिँ प्रमाणित भएको छ, किनभने यो कार्बनमा मोनोअक्साइड भन्ने तत्त्व हुन्छ जसले चाहिँ हामीलाई क्यान्सर गराउने अथवा हामीलाई रोगी बनाउने चाहिँ त्यो तत्त्व चाहिँ हाम्रो सासबाट भित्र गइरहेको हुन्छ।
हजुर, त्यो त हो नि, तपाईँको धुवाले छातीमा कति असर गरेर आउँछ।
हो त्यही हो,
हजुर, त्यही भएर चाहिँ यो राम्रो चाहिँ होइन, तर पनि यहाँ चाहिएको भएर हामीले यो डेमो गरेर यहाँनिर खरानी चाहिएको भएर हामीले यो खरानी बनाउँदैछौँ।
राम्रो होइन। अहिले डेमो गर्नको लागि।
देख्नु हो, यति मानको खाडल खने पुग्यो होइन त दाइ?
हजुर हजुर।
ल हेर्नु, दुईजना लाठेहरूले खनेको, अब धेरै टाइम पनि लागेन होइन?
दुईजना लाठेले करिब करिब 1.5 फुट गहिरै खानुभयो।
हजुर, यति खनिसकेपछि यो त धेरै टाइम पनि लागेन, 10 मिनट नि लागेन होला।
अब हामीले व्यवसाय गर्नको लागि चाहिँ यसरी खनेर सम्भव हुँदैन। हामी चाहिँ ड्रिल मेसिन प्रयोग गर्छौँ। हामीसँग चाहिँ 15 इन्चको ड्रिल मेसिन हुन्छ जो छ अहिले मैले इलाममा चाहिँ प्रयोग गरिरहेको छु।
तर नेपालमा त छैन होला नि है? छ?
त्यो चाहिँ मोटरसाइकल जस्तै हुन्छ, ठ्याक्कै राखेर यस्तो गरे बटारेपछि घुम्छ, त्यो
त्यो कति लाग्छ त त्यो मेसिनको? महँगो हुन्छ?
लाग्दैन, त्यो 50-60 हजार।
50-60 हजारमा त्यो मेसिन आउँछ।
त्यो चाहिँ एक घन्टामा नै तपाईँको 30-40वटा खाल्टो खन्न सकिन्छ।
त्यसले ए
ए, त्यो मेसिनले ग्वाइँ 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 घुमाएर ट्याक्क माटो निकालिदिन्छ अनि यस्तै खाल्टो बनाइदिन्छ।
अहिले अहिले हजुर, अहिले त्यो किन गरेको भनेदेखि हामीसँग कामदारको अभाव छ नि, त्यो हिसाबले पनि हामीले त्यो गर्न बाध्य भयौँ क्या।
हजुर हजुर,
यहाँको लाठेले त 30-40वटा त उनीहरूले यति त खनिदिन्छ।
एक दिनमै खनिदिन्छ नि।
एक दिनमा लाग्छ होइन, त्यो चाहिँ एक घन्टामा 40वटा खन्छ नि
एक घन्टामा 40वटा खनिदिन्छ।
ए मान्छेले चाहिँ एक दिनमा,
हजुर,
एक दिनमा।
एक दिनमा।
ल यो खरानी बन्यो लगभग, यो ब्याक्टेरियालाई मार्नलाई भनौँ न होइन?
हजुर हजुर। अब यो मल चाहिँ यो माटोमा खनाउने, दुईवटा मिसाउने,
यो पाकेको मल भयो है।
सिमेन्ट घोलेको जस्तै घोल्नु पर्यो। त्यसलाई साइड लगाउनु बाबु, माटो हजुर मिक्स गर्नु पर्यो,
मल र माटोको घोल बनाउनु पर्यो, मिक्स गर्नु पर्यो यिनीहरूलाई। ल,
खै उसो खोइ
मल नराख्नुको कारण चाहिँ खुम्ले आउँछ भनेर, खुम्ले किरा पर्छ।
खुम्ले किलो पर्छ। त्यसले चाहिँ जरा हो, त्यसले त्यसको चाहिँ मेन खानेकुरा भनेको जरा हो।
खुम्ले किरा थाहा होला नि, सेतो सेतो हुन्छ नि,
त्यसले कुनै पनि बिरुवाको जरा खाइदिन्छ, कामै गर्छ जरा खाने,
त्यो चाहिँ जरा खाने, त्यसको कामै जरा खाने। त्यो खुम्ले किरा हुन्छ नि, त्यो मुख चाहिँ रातो रातो हुन्छ,
सेतो हुन्छ यस्तो, त्यही
सेतो हुन्छ, त्यो चाहिँ खुम्ले लाग्छ भनेर अलिक पाकेको मल राख्नुपर्छ यसमा।
यहाँ पनि आउँछ अरे ऊ।
मल र अघि निस्केको माटोलाई राख्यौँ होइन त दाइ?
हजुर मिक्स गरेर फेरि त्यसमै खनाइदिनु
हजुर,
शीतल त्यो चाहिँ मैले त हामीले ग्यास बर्तालाहरू
खलाङ खलाङ मन पछि त्यसो गोले।
तल। तर चुर्सी भन्दा राख्ने वर्षपट्टि सो सम्झ।
पारिपट्टि चाहिँ रोप्दाखेरि राम्रो होला।
यो चाहिँ जब पारिलो बढी हुन्छ, घाम धेरै लागेपछि यसमा चाहिँ गवारो भन्ने रोग लाग्छ क्या।
हजुर, गवारो।
यो केराको पनि गवारो लाग्छ होइन, त्यस्तै खालको गवारो भन्ने रोग लाग्छ कि। त्यो भनेको चाहिँ बढी जहाँ लाइटनिङ भयो, जहाँ उज्यालो बढी भयो, त्यहाँ आएर त्यो एउटा माउ हुन्छ पुतली जस्तै, त्यसले आएर चाहिँ फुल पार्छ र त्यहाँ चाहिँ गवारो चाहिँ जन्म हुन्छ।
हजुर,
त्यो गवारोले चाहिँ यसको डाँडभित्र पसेर गुदी खाएर यो रुखलाई चाहिँ ढालिदिन्छ।
डाइरेक्ट लाइट पर्ने ठाउँमा चाहिँ रोप्नु भएन होइन त दाइ?
हो भएन, त्यही भएर हजुर।
अलिकति सेपिलो ठाउँ छ भनेदेखि त दाइ कतिको उचाइदेखि कतिको उचाइसम्म हुन्छ, को कसले कन्ट्याक्ट गर्न मिल्छ?
यो चाहिँ नेपालको लागि चाहिँ सकेसम्म तपाईँको 800देखि 1600 मिटरसम्म चाहिँ लगाउन सकिन्छ, तर मोडा अनुसारले लगाउनु पर्ने हुन्छ। तपाईँ जति होचोमा जानुहुन्छ उति नै पूर्वी उत्तर मोडा, उत्तरबाट तपाईँ हाइट आउने बित्तिकै अलिकति पूर्वी मोडातिर जानु पर्यो। र अलिकति अहिले यहाँको चाहिँ जस्तो 1400 1500 चाहिँ यो चाहिँ दक्षिण मोडा छ नि त, त्यही भएर हामी दक्षिण मोडामा जान्छौँ। 800 मिटरमा चाहिँ दक्षिण मोडामा जानु भएन होइन। अनि यदि 800मा दक्षिण मोडा छ भने हामी त्यसमा कफी नलगाउनु राम्रो, गवारो बढी हुन्छ, गर्मी बढी हुन्छ। दक्षिण मोडा चाहिँ सकेसम्म हाइटमा जाँदा राम्रो है।
नेपालको पहाडी भेगमा मजाले हुन्छ यो,
नेपालको हिमाल र तराई बाहेक मध्य पहाडीमा चाहिँ तपाईँको पूर्वदेखि पश्चिम होइन, पूर्व पश्चिम पुरा पहाडी भेगमा चाहिँ कफी लगाउन सकिन्छ।
मजाले सक्यो।
लगभग हाम्रो चाहिँ रिसर्च अनुसारले नेपालको 11 लाख हेक्टरमा कफी लगाउन सकिन्छ 42वटा जिल्लामा है।
हजुर,
11 लाख हेक्टरमा कफी लगाउन सक्यो भने हामीलाई कसैको 1 रुपियाँ कसैको ऋण पनि चाहिँदैन। यो देशलाई उन्नति बनाउने कफी मात्रै काफी छ, कफी मात्रैले पनि काफी छ।
कफी मात्रै काफी छ।
मा उसिप थुङबर सुहारे त रे।
ल हामी रोप्छौँ होइन त, अघि निकालेकै माटो युज गरेको हो, बाहिरको कुनै पनि माटो युज गर्नु परेन हामीले होइन।
हजुर हजुर हजुर
अब यसलाई चाहिँ टक्रक्क हामी रोप्छौँ। हजुर,
ककनीको निगालो पनि यहीँको हो नि, ज्वाइँले पठाएको। अब
यहीँबाट रोप्नु भएको?
ज्वाइँले ए कस्तो जङ्गल छ है,
जङ्गल त जी
जङ्गल भने तर बार पनि भयो, राम्रो हरियो पनि भएको छ।
काजानि ती गोर्नीले बा हाई माइ गौ याम ना म्याउ
सैलुङबाट नि ल्याएको हो, धेर जस्तो चाहिँ यहाँको छ कि।
हजुर,
छाङ्रा
आदो छोला
थे ngamlan थे यार कि क्या छ त मुलम थे खामा
छोला छोला।
प्लास्टिक फालेर अब चाहिँ हामीले रोप्यौँ।
हजुर यसरी हजुर,
यहाँ मेरो पनातीलाई सिकाउनु है,
ल पनाती, यहाँनिर पनातीलाई हामी सिकाउँदैछौँ।
मेरो पनाती हो
बस्ने त युवाहरू हो, युवाहरूले नै गर्ने हो, युवाहरूलाई नै सिकाउनु पर्छ हामीले भनेर यहाँनिर युवालाई नै अगाडि राखेर खाल्डो
त्यो त युवाहरूले नै गर्नु पऱ्यो कि। हजुर
यिनीहरूलाई नै
खन्न लाएर
ल यो
सिकाउनु पर्छ, अब हामीले
यसरी चाहिँ ल,
पोली ब्यागमा जति हाइट निस्किएको थियो त्यति नै मात्रै पुर्ने, त्योभन्दा बढी पुर्नु चाहिँ हुँदैन है।
सक्दैन है, उनीहरूले सार्नुपर्छ।
त्योभन्दा बढी पुर्न भएन
हजुर
आगो छ भने
है। याद गर्नुहोस् है तपाईँहरूले, कफी रोप्दाखेरि अथवा जुनसुकै बिरुवा रोप्दाखेरि पनि
हजुर। अनि जाडो महिनामा यहाँ तुसारो पर्छै पर्दैन नि?
पर्छ नि
तुसारो पऱ्यो भने 2 वर्षसम्म चाहिँ यसलाई छापो दिनुपर्छ। तपाईँले यसरी 4वटा लट्ठी गाड्नुहोस्, त्यसमाथि चाहिँ छाप्रो बनाइदिनुहोस्। प्रत्येक रुखलाई बनाउनुपर्छ।
प्रत्येक
2 वर्ष त बच्चालाई सधैँ स्याहार्नुपर्छ।
2 वर्ष।
अनि त्यसपछि मात्रै पेन्सन।
त्यसै पेन्सन पाक्दैन रहेछ नि।
अब छोरालाई हेर्नु पढाउनु पऱ्यो नि त, त्यस्तै हो यो पनि।
यो चाहिँ मैले सिकेको गरम है। पानी हाल्दाखेरि यसरी रे के,
पानी बग्नु नदिने,
यहाँबाट हाल्यो भने यो रुखो हुन्छ रे नि, यसरी हाल्ने रे।
पानी पनि भयो अनि मल पनि बिरुवामा दिँदाखेरि जहिले पनि यसरी खाल्टो पारेर यहाँ मल दिने, अनि त्यसपछि मल हालिसकेपछि यसरी छोप्ने दुईतिरबाट।
मलाई सुन्तलाको तालिम लिएको थिएँ कि मैले सरकारबाटै, अनि पानी हाल्दा यसरी रे, अनि त्यो भएर
सुन्तला सबै बाली पानी मल हो दिदी, खास चाहिँ मल अनि
अहिले नयाँमा चाहिँ पानी
मल यसरी गर्नुपर्ने है।
ल
तपाईँ छाप्रो चाहिँ दिनु होला है यसपालि चाहिँ। पारिपट्टि चाहिँ अझ पारिपट्टि बढी आउँछ हुन्छ होला, तुसारो पर्छ होला।
पर्छ नि, पर्छ
तुसारो पर्छ
तुसारो प्रत्येकलाई यसरी 4वटा लट्ठी दिनुहोस् अनि माथिबाट चाहिँ छाप्रो लगाइदिनुहोस्।
पर्छ।
ऊ पराल पराल सट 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 हालिदियो नि,
पराल यो पात पतिङ्गर जे भए पनि हुन्छ।
माथि छोप्ने होइन
हजुर जाडोमा 3 महिनाको लागि मङ्सिर पुस माघ,
पराल पात पतिङ्गर यो स्याउलाहरू
स्याउलाहरूले नै हुन्छ,
हुन्छ, जे भए पनि छाप्रो लाउने त हो, पैसा खर्च गर्नु परेन, प्लास्टिक सास्टिक लाउनु परेन,
मङ्सिर पुस माघ फागुनदेखि त तातो भइहाल्छ। त्यति चाहिँ गरिदिनु है, 3 महिना चाहिँ गरिदिनुहोस्। तपाईँले 2 वर्ष त्यति गर्नुपर्छ, त्यसपछि यो हुर्केपछि पर्दैन।
प्लास्टिसाइड चाहिँदैन,
प्लास्टिकले दिउँसो तात्छ,
दिउँसो ताजा।
खर्च पनि त हुन्छ नि प्लास्टिकले त,
अनि खर्च पनि हो त्यसले चाहिँ।
पराल राख्नु न सबभन्दा
पराल भयो भने त्यसको चाहिँ
पराल त्यो
आफ्नै हुन्छ।
स्याउला।
स्याउलाहरू पनि हुन्छ
अब तपाईँहरूलाई त्यस्तो अल्छी लाग्यो भने आजकल चाहिँ त्यो ग्रिन नेट आउँछ नि बजारमा पाउने, किन्नु पाउने,
मकैको ढोँट
हरियो
त्यो हरियो, त्यो चाहिँ हुन्छ।
मिटरको 120 लिन्छ।
त्यसले छेकिन्छ त दाइ। अनि शीत
शीत थेकिन्छ।
होइन, स्याउलाले हुन्छ भएदेखि किन खर्च गर्नु?
सबभन्दा राम्रो त स्याउला हो।
ए एकदमै सबभन्दा राम्रो राम्रो पनि त्यही नै हो।
स्याउला त छ नि ऊ त्यहाँ
स्याउला चाहिँ फेरि सुकेपछि काठ मात्रै हुन्छ। अनि फेरि त्यसको चाहिँ पानी जमाउने ठाउँ हामीले उ लगाउँछ नि, डिल लगाउँछ नि, डिल चाहिँ भत गर्नुपर्छ।
साह्रो पनि छ।
खेतमा लगाउँदा कि डिल भत न पानी जम्छ नि त,
ए पानी जम्नु चाहिँ न
जे होस् पानी नजम्ने हिसाब यस्तै यस्तै हिसाबमा राख्नु।
हुँदैन, पानी जम्नु हुँदैन। हजुर हजुर, अलिअलि भिरालो पार्नुपर्छ।
हजुर
खेतमा चाहिँ
हजुर ल यसरी नै हो। यो बिरुवाहरू आज एक ठाउँमा निकालेर राख्नु होला होइन। अब हामीले यो क्रेटमा ल्यायौँ, ल्याउने चाहिँ यो बिरुवा यतिकै राख्यो भने बिग्रिन्छ क्या।
अघि चाहिँ हामीले अर्कै ठाउँमा रोपेर आएका थियौँ, अहिले चाहिँ फेरि अर्कै ठाउँमा सुरु गरेका छौँ यहाँ रोप्नलाई।
अलि चुराङ के च्याप्प तला खोल्ला लमन खोल्दा यो न बढब तल के
पुरीजा भदौरी
यहाँ त अघिको भन्दा धेरै
माटो राम्रो।
फर्टाइल छ
हजुर, यहाँ त मजाले हुन्छ होला होइन?
त्यो पनि।
माटै माटो हुन्छ क्या।
अनि मोडा पनि उता
यहाँको कफी उहाँले मन परेर मैले उहाँलाई यहाँ ल्याएको।
हजुर, जे होस् सेपिलो ठाउँमा रोप्नु पर्यो।
सेपुलेर। हजुर
सुन मैले यसलाई दौडाला शोभा दाजी शोभा ब्लु ज्याप ताल मैले
ए ए ए ए त्यो दोङडारे आमा चाना भइडी म आमा
ड्राइभर त त्यो उन धन्जाम दोषी खबर ताल मैले
फेरि त घमाइल खालो मैले
हिँड्राम गिन्ना है।
चुसे सम सम त्यो सम
आबै पहिला चुरीमी पाटा पाटा मोपा सुन्दलाल दोङ्गा दे मोपा ऊ
मुक्ति सुबाजे आमा तुम नाम चुटी बिहानी मलाई अरू
हो
खुवाइको
खारो
सब राख्यो राम्रो चुकरे जम्मन इदल सबको जम्मन हो
सम्मान लागि नि गोल
होला त
हल्दम दोजी मलाई थियो वाङ दोजी
वाङला सुर्सा रोप्नु
खै दोङ
सुरिसी ताइ लाग्यो आधै
शीत खाइमा ताइला
होइन। यसो सुधानको कफीको पिका मान्छे रोपिराखेपछि होइन, यसो सुधानको फेरि नाना दिम सुधानको हाल्छ तातेकै थियो नि उइमा नानामाले है नान्दा ऐसालाई दिम मैले चुरी आम्ची सेला नान्दा ऐसाले दिम पिउले
या राख्नु आमा मलाई त कति 65 66 सालै हो।
होइन। हेलो नाना दिमरे हाल्छ दौसु गब।
पियो बरी सजिलो ल सेर खाइ
सेपिलो ठाउँ मजाले हुने भयो यहाँ त कफी।
चिसो पनि छ कि।
हजुर,
यहाँ त अर्को 3 वर्षमा त यहाँ त 3 किलो फल्छ
ल त्यो मुल्ला ल बाल सेल गरे सो पारे
हो छ रे ल नि
अहिले हुन्छ।
रम न हेरौँ न
ल
कोही चुर्मु या कोही सफा नलाखान कोही जा
नै आलाउ भे मोब्लो
चुरी सब रहेपछि त्यसलाई गेडा फेरि फुइबजे सु छ तल
तर
अझ अर्कोलाई अर्कोलाई पनि टन्नन मलाई
फेरि ङ्गै गले
है होइन।
देवन भिडीमा
चुरी इसी एक वर्ष थान्दोल मैले डाइरेक्ट आएको गेडा आइकिन थियो अझ फुइबे जानु होइन।
ए गेडा जा गेडा जा कुवन चौथो थियो गरे दाजु होइन।
ग्रेन्दालाई सो ज्यामले जति ग्रेन्दा चाहिँ उति ताजी ताजी ताजी।
ताजो मासेन भाइरल ल
ल
ए
ए ल जाऊ ताजी
कुवा पानी।
हुन्छ नान्नाक लारो
अल्लम धुलखेलरी इलामरी खलाङ निने मुल्के कफी ल
थियो अझ होमराज गिरी अनि त्यो पर्सिलो मगर
माझी माले थिएन ङिनन माझी
नानी मगर
नानी मगर ङिनन माझी।
थेन गति मुबा ङाइ थियो अझ लापन सनी बेल 5 रोड भए अब
ए।
थेन मुबली।
त्यो दाजी।